विश्लेषक सर्वज्ञराज नायकजी हाम्रो साथमा हुनुहुन्छ। नायक सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार। मेरो पनि
कहिले फर्किनुभयो सर सुनसरीबाट?
अस्तिको आइतबार।
त्यहाँ फेरि अब घटना घट्यो होइन, हिन्दू मुस्लिम युवाहरू बिच चाहिँ तपाईँको दुई पक्षीय झडप हुँदाखेरि प्रहरीको गोली लागेर एकजनाको मृत्यु भयो भन्ने कुराले अहिलेसम्म सिङ्गो देश तातिरहेको छ। अर्का एकजना युवकको पनि आज मृत्यु भयो, मृतकको सङ्ख्या दुईजना पुग्यो भन्ने कुरा आयो होइन।
दुईजना।
के भएको रहेछ सर त्यहाँ, बुझ्ने केही मौका पाउनुभयो?
अब यस्तो के त्यहाँ अब सबभन्दा ठुलो कुरो यो त्यहाँ क्यासेट बजाएको भन्ने कुरा भयो होइन, ठुलो डिजे बजाएको भन्ने कुरा हो राति होइन।
डिजे बजाएको अरे।
यो एउटा चाहिँ अब इरिटेट पार्छ मान्छेलाई होइन। अब अहिले एउटा नोटिस के जारी गरेछ भने विराटनगरमा के नोटिस जारी गरेछ भने त्यहाँ कुनै धार्मिक सभा हुँदा पनि ठुलो स्वरले चाहिँ नि लाउड स्पिकर राखेर ठुलो स्वरले नबजाउनु होला भनेर अहिले आज नोटिस जारी गरेको छ होइन।
भनेको छ।
अब यो के भन्छ यो विषयमा हुन त काठमाडौँको प्रहरीले एउटा चाहिँ नि इथिकल रुल्स जस्तो बनाएको छ होइन। हुन त कानुनमा पनि छ, छिमेकीलाई असर हुने गरी होइन, असल छिमेकी पनि कायम गर्नुपर्ने भन्ने जुन कानुनी जुन सिद्धान्त छ कि देवानी कानुनको सिद्धान्त, त्यो अनुसार असर छ छिमेकीहरूलाई असर पर्ने गरी कुनै कार्य गर्नु हुँदैन भन्ने एक प्रकारको मान्यता हो होइन।
ए देवानी कानुनमै छ।
अब हाम्रो नेपालमा के चलन छ भने मलाई निन्द्रा लागेन, राति 2 बजे मेरो निन्द्रा खोल्यो होइन, अनि मैले क्यासेट बजाएर हुन्छ कि के गरेर हुन्छ गर्ने चलन छ होइन।
पहिला पहिला त अझ के हुन्थ्यो भने नि गाउँमा माथि डाँडामा घर हुने नि त, अनि त्यो डाँडामा क्यासेट बजायो भने पुरै गाउँभरि थर्किन्थ्यो कि।
त्यो सुनिन्छ पनि होइन। अब एउटा धार्मिकै कुरा गर्दा अब जस्तै यो मस्जिदहरूमा बिहान 4 बजेदेखि अल्लाह अकबर त्यो लाउड स्पिकर राखेर होइन त्यो चलन थियो।
अल्लाह अकबर आइहाल्छ।
अब यो त्यो पहिलाको चलन अहिलेको अनुसार समय सापेक्ष छैन होइन। अब किन अरूलाई सुनाउनु पऱ्यो त्यो, चाहे त्यो मुस्लिमहरूले होस् चाहे हिन्दूहरूले जुन छ नि होइन। अब मान्छेहरू कस्तो छ भने अहिले आफूले नचाहेको कुरा पायो भने इरिटेट हुने खालको हुन्छ नि त होइन, भइरहेछ भने इरिटेट हुने खालको नेचरको भइसकेको छ, किनभने मान्छेलाई धेरै टेन्सन छ, स्ट्रेस छ होइन।
आजकलका मान्छेले त आफूले चाहेको कुरा पाएन भने सिंहदरबार जलाउँछन्।
त्यो पनि त्यो छ नि त होइन, इरिटेसन छ नि त होइन। त्यो इरिटेसन किन स्ट्रेस छ मान्छेलाई, अनि मान्छेलाई डिप्रेसन छ, आखिर त्यसैको परिणाम त हो नि।
इरिटेसन नै छ, मोटिभेसन नै छ।
त्यो घटना पनि त्यही हो होइन, एउटा डिजे बजायो भन्नेबाट सुरु भएको कुरा होइन, बाट अब त्यहाँ अब
तर गोली कसरी चल्यो त सर? अब त्यहाँको सिडिओले भनेअनुसार हवाई फायर गरे अरे, दुई पक्ष झडप हुँदाखेरि नियन्त्रणमा लिँदाखेरि हवाई फायर गरेको भन्ने कुरा आयो। अब गोली चाहिँ हिन्दू युवाहरूलाई मात्रै लागेको भन्ने कुरा आइरहेछ होइन। अनि यो घटना अलिक रहस्यमय भयो भन्ने आइरहेछ। आज तपाईँको सङ्घीय संसदमा पनि खुसबु ओलीले प्रश्न उठाउनु भएछ।
अब यस्तो यस्तो अब यो गोली कसरी चल्यो र हवाई फायर गर्दा मान्छेले कसरी लाग्यो भने आज घटना होइन, हामीले योभन्दा अगाडिका तीन कुनै घटनामा पनि हामीले भनेछौँ होइन। त्यो अब त्योभन्दा पनि अब त्यो 46-47 सालमा चाहिँ नि जुन गोली लाएर मरेका शहीद भएका छन् नि, म्याक्सिमम् चाहिँ नि त्यो झ्यालमा बसेका, माथि कौसीमा बसेकाहरू मरेका छन्। त्यो पनि हवाई फायरै भएको थियो क्या त्यति बेला। जो आन्दोलनमा सामेलै थिएन उनीहरू पनि मरेका थिए त्यति बेला पनि होइन।
ती शहीद भए।
सबभन्दा ठुलो कुरो के भन्दाखेरि त्यति बेलाको 303 भन्ने बन्दुक प्रयोग गरिन्थ्यो होइन, त्यो गोली राख्दै हान्नुपर्ने होइन, राइफल 303 राइफल भन्छ त्यसलाई होइन।
राइफल राइफल
त्यसको चाहिँ नि अब टार्गेट मिस हुने भने कि हवाई फायर गरेर तल जाने तल जाने। अब एउटा कुरा के हुन्छ भने यो जति पनि यो 303 पनि जसरी हान्दाखेरि त्यो पुस हुँदाखेरि छ नि त्यसले ब्यालेन्स होइन नमिल्दाखेरि अब माथिको तल तलको माथि भएको छ नि हो। किनभने त्यो चलाइराख्ने मान्छे हुनु त्यो चलाउनु त सजिलो त छैन नि होइन। त्यो 303 टाइपको बन्दुकहरू छ नि, अब त्यहाँ कस्तो प्रकारको बन्दुक प्रयोग गर्यो। अब यस एउटा म के भन्दै आएको छु भने तीन कोणा घटनापछि के मैले भन्दै पनि आएको छु जस्तो लाग्छ भने यो दङ्गा नियन्त्रण गर्नलाई किन एसएलआर, एसएमजी या अरू अरू बन्दुकहरू दिनु पऱ्यो कि होइन, त्यो दिनु भने चलाउनु मार्नु भनेको नि होइन।
यो त हामीले पटक पटक भन्यौँ नि। अब अहिले प्रधानमन्त्री चाहिँ ब्रिफिङ लिँदै हुनुहुन्छ अरे क्या सुरक्षा निकायसँग, गोली कसरी चल्यो भनेर क्या।
अब यो
अनि 23 गते नि गोली कसरी चल्यो भनेर चाहिँ एकचोटि पत्ता लगाउनुपर्छ भन्दाखेरि मलाई कतिले गाली गरे। गोली कसले चलायो भन्ने कुरा त निर्कल होस् न, त्यस पछाडि गोली चलाउने आदेश कसले दियो भन्ने कुरा सेकेन्डरी कुरा हो होइन। गोली चलाउन अब अहिले प्रधानमन्त्री र गृहमन्त्रीले आदेश नदिकन चल्यो होला त?
अब यो वास्तवमा गोली चलाउन चाहिँ प्रधानमन्त्री गृहमन्त्रीले आदेश दिनु पर्दैन है, हामीले पटक पटक भन्यौँ। तर यो कार्की आयोगदेखि यो कार्की आयोगले
अब अहिले बालेन र सुदन गुरुङले आदेश नदिकन गोली चल्यो त प्रश्न यहाँ आयो नि त।
होइन, वास्तवमा आदेश दिनु पर्दैन। अब तर कार्की आयोग नै कार्की आयोग र यो चाहिँ मानवाधिकारले जुन के सिद्धान्त प्रतिपादन गर्यो भने चाहिँ नि आदेश दिनु पर्दैन, लापरवाही भयो होइन, हो भयो, अब हो भयो भने अब त्योलाई मान्ने हो भने यसलाई पनि त्यो लापरवाही मान्नुपर्छ, गोली चलाएकै मान्नुपर्छ।
यही भने नि त हामीले अस्ति, लापरवाही त भयो भनेपछि यिनीहरूको पनि त लापरवाही भयो त। ज्यान मुद्दामा यिनीहरूलाई पनि इन्भेस्टिगेट गर्नु पऱ्यो नि त। किनभने त्यहाँकै तपाईँको रासोपाकै सांसदले के भनिरहेका छन् भने गोली चलाउनु पर्ने कुनै अवस्था त्यहाँ छँदै थिएन, गोली नचलाइकन पनि स्थिति नियन्त्रणमा लिन सक्ने अवस्था हुँदाहुँदै प्रहरीले गोली चलायो भनेका छन् उनले। याद छ तपाईँलाई?
नै बुझेँ भने मैले के भने नेपालको अब यो सबभन्दा ठुलो कुरा के परिमार्जन गर्नुपर्छ भने यहाँ के भन्छ भने प्रहरीलाई नै ट्रेनिङ दिनुपर्ने जस्तो देखेँ दङ्गा नियन्त्रणको लागि होइन।
पहिलो दिन उनले त्यो आरोप लगाएका छन्। के को ट्रेनिङ दिने भने यी फटाहरू अहिले यो रासोपाबाट चुनाव लडेका केही फटाहरूले के लेखिरहेछन् भने प्रहरीलाई चाहिँ गोली कसरी चलाउने ट्रेनिङ दिनु पऱ्यो अरे के। मैले यही भने होइन सर, मैले यही भने होइन, सुन्नुहोस् न, प्रहरीको माइन्डसेट चाहिँ हाम्रो सामन्ती प्रवृत्तिको छ, प्रहरीको माइन्डसेट चाहिँ पञ्चायतको प्रहरीको जस्तो छ।
गोली कसरी चलाउनु
प्रहरीको माइन्डसेटको कारणले गर्दाखेरि त्यहाँनिर त्यो यहाँ गेटमा चाहिँ यसरी ड्याङ्ग छातीमा गएर गोली हानेछ बानेश्वरमा 23 गते, त्यो प्रहरीको कारणले गर्दा हो। तिनीहरूमाथि कारवाही हुनुपर्छ। सबैभन्दा पहिला तिमी केपी ओली र रमेश लेखकलाई पक्राउ गर्दाखेरि तिमीले हिम्मत गरेर चन्द्रकुबेर खापुङलाई पक्राउ गर्नुपर्छ भने मैले, यिनीहरूले गरेनन्। यिनीहरूले के भने सुरक्षा निकायको सन्दर्भमा छुट्टै टोली गठन गर्ने, छुट्टै समिति बनाउने, छुट्टै प्रतिवेदन बनाउने भने बन्यो। गोली हान्ने कुनै माथि कारवाही भयो?
भएन।
हत्यारा त त्यो प्रहरी थियो नि त, जसले फिल्डमा बसेर डङ डङ होइन नेपालीकै छोराछोरीको छातीमा गोली हान्यो नि त। अनि त्यो भन्दाखेरि त्यति बेला सबले मलाई गाली गरे क्या। तर एक न एक दिन तपाईँ हामी पनि शिकार हुन्छौँ क्या, यही कारणले गर्दा। तपाईँ हामी नभए पनि हाम्रा बच्चा बच्ची हुन्छन्।
एउटा मैले यो तिनकुने घटनापछि नै के भन्दै आएको छु भने दङ्गा नियन्त्रण गर्ने क्रममा प्रहरीको अहिले ट्रेनिङ छैन, देखिएन, पुगेन छ भने होइन।
त्यही भएको होइन त, 23 गते पनि त्यही भएको हो नि त।
त्यो मैले तिनकुनेदेखि कुरा नै 23 गतेको भन्दा तिनकुनेदेखि नै कुरा गरेर आएको छु है।
सत्तामा बस्नुको
मैले मेरो विश्लेषणमा 23 गतेको घटनामा त त्यहाँ हजारजना प्रहरीलाई सडकमा उतारेर लाठीचार्ज गरेको भए बरु होइन, भारी लाठीचार्ज गर्दा पनि फरक पर्दैन थियो, हात खुट्टा भाँसिन्थ्यो होला होइन, तर मान्छे त्यसरी त मर्दैन थियो नि।
के गर्ने त अब त्यतातिर ध्यान दिन छोडेर उहाँ के भन्छ प्रहरीको लुगा चाहिँ अलि राम्रो भएन भन्नेतिर लाग्न थाले गृहमन्त्री।
ओहो, यही कमजोर। अब प्रहरीले अहिले सबभन्दा ठुलो अब यस्तो नि, प्रहरीको लुगामा कमिसन हुन्छ होइन, यो ट्रेनिङमा कमिसन हुँदैन होइन।
फोन आयो।
जस्तै हतियारमा जसरी कमिसन हुन्छ नि, नेपाल प्रहरीलाई या सशस्त्र प्रहरीलाई एसएलआर किन बोक्न दिनु पर्यो मैले बुझेको छैन क्या, मैले बुझेको छैन अहिले पनि। सशस्त्र प्रहरीलाई सम्म छ नि, ल सैनिकलाई त विदेशमा पनि ऊ त्यो जानुपर्छ, त्यही भएर चाहिँ गर्नु पर्ला होइन।
सशस्त्र भने
तर नेपाल प्रहरी या विशेष त अब नेपाल प्रहरीलाई त दिएको छैन, तर सशस्त्रलाई दिएछ नि त, एसएमजी एसएलआर सबै दिएछ नि,
त्यसलाई अफेक्ट नेपाल प्रहरी पनि छ, कतिपय छ, एसएमजी एसएलआर छ,
कमै होला नेपाल प्रहरीसँग जहाँ सशस्त्रलाई त छ है।
नेपाल प्रहरी पनि छ।
अब यो किन दिनु पर्यो भने के, युद्धमा जान दिइने हतियार किन दिनु पर्यो भने के
युद्ध गर्ने होला नि त।
होइन। जनतासँग यो जनताले उताबाट ढुङ्गा हानिरहेछ हुन्छ होइन, ढुङ्गा हानेको हुन्छ नि होइन। अब उनीहरूको काउन्टरमा के अब एसएलआर चलाउन एसएमजी चलाउन दिने हो, त्यो दिनु नै गलत हो
खै कसैले प्रश्न गर्दैन।
होइन। मेरो कुरा सुन्छ भने सरकारले यो सशस्त्र प्रहरी र प्रहरीलाई छ नि होइन, यिनीहरू ब्यानै गर्नुपर्छ। यो हतियार छ नि, खतरनाक जुन हतियार छ नि एसएमजी एसएलआर यिनीहरू छ नि, ब्यानै गर्नुपर्छ। अनि मात्र यो चाहिँ आन्दोलन कुनै पनि आन्दोलनमा चाहिँ नि शहीद हुन, जनता शहीद हुनबाट जोगाउन सकिन्छ हो। अब मान्छेले जे हतियार छ त्यही त प्रयोग गर्छ नि होइन। हो, प्रहरीलाई एसएलआर दिएको छ भने उसले लाठीचार्ज गरे पुग्छ भन्ने सोध्छ उसले त एसएलआर चलाउँछ होइन।
त्यो त अब हेर्नुहोस् न त्यहाँको तपाईँको कप्तानगञ्जको घटनाले सुन्नुहोस् न, कप्तान
तपाईँको एउटा तपाईँलाई एउटा उदाहरण दिन्छु। तिनकुने घटनामा यो सिआइबीको एकजनाले चाहिँ एउटा सर्ट गनले कति बेरसम्म रोकेको देख्नु भएको छ तपाईँले? एउटा सानो सर्ट गन हुन्छ नि, कति बेरसम्म उसले रोकिरहेको थियो आन्दोलनकारीहरूलाई होइन, त्यो आफ्नो कार्यालय सिआइबीको एउटा कार्य तिनकुने कार्यालय तोडफोड हुनुबाट होइन,
सर्टगन होइन रिभल्भर हो।
रिभल्भर सर्ट गन पनि रिभल्भरबाट होइन रोकिरहेको देख्नु भएको छ नि त्यहाँ। किन मान्छेलाई त यसो गन मात्र देखायो भने कति तर्सिन्छ नि, पुग्छ नि त होइन। यहाँ देखाउने भनौँ हान्नु नै हानिहालेपछि सकिगयो। त्यही भएर यो हान्नुपर्ने अवस्था थियो थिएन भन्दा पनि उसलाई के दियो के होइन, उसको हातमा त्यही थियो हो।
जस्तै त्यहाँ तिनकुनेमा भएको घटना होस् या चाहिँ तपाईँको 23 गते घटना हेर्नु न, त्यहाँ हान्दाखेरि चाहिँ नि सुरुमा जुन प्रहरीमाथि आक्रमण गर्यो होइन, आन्दोलनकारी आक्रमण गरेको देखिन्छ नि, हो, एउटा गुरुलाई पायो भने त त्यहाँ मारौँला जस्तो गरेर ढुङ्गामुढा गरेको देखिन्छ होइन।
हो त।
त्यसबाट जोगेर त्यति बेला चाहिँ गोली चलाउन सकिन्थ्यो होला होइन। त त्यसबाट बचेर भित्र गइसक्यो, भित्रबाट भटाभट चाहिँ नि रिस पोखे जस्तो के होइन, गोली चलायो नि होइन, त्यसपछि ताकेर हाने जस्तो भयो नि। यो ताकेर हान्नुको लागि होइन क्या, ताकेर पनि कसलाई हान्न सकिन्छ भन्दाखेरि जसले चाहिँ नि अति नै गरेछ होइन, कसैलाई मार्नै लागेको छ, अनि मार्नै लागेको छ, आन्दोलनकारीले मार्नै लागेको छ अरे कसैलाई होइन, त्यस्तो अवस्थामा त्यो ताकेर उसलाई छ नि हान्न सकिन्छ।
अपराधीलाई हान्ने हो।
त्यो पनि खुट्टा भनौँ कम्मर मुनि हान्ने भन्ने कुरा छ नि त होइन, घुँडा मुनि भन्ने छ नि त। त्यो कहिले पाल्नु भएन है। अहिलेसम्म यो कानुन बनेकोदेखि अहिलेसम्म कहिले मलाई जहाँसम्म लाग्छ घोडा मुनि लागेर शहीद हुने मान्छे नै देखिँदैन होइन, हो कमैलाई हानेछ, जति पनि शहीद भएछ घाँटीमा, छातीमा, पेटमा होइन, टाउकोमा होइन त शहीद हुनेहरू
त्यही त, पञ्चायतमा जे थियो अहिले पनि त्यही त छ भने क्या।
हो।
प्रहरीमा के चाहिँ चेन्जेस भयो त? गृहमन्त्री नयाँ आएर के चेन्ज भयो त?
त्यो चेन्ज गर्नुपर्ने भनेको व्यवहारमा चेन्ज गर्नुपर्ने भने शैलीमा, कार्यशैलीमा हो नि।
मेरो प्रश्न त्यहाँ हो।
यहाँ चेन्ज गर्नुपर्ने के खोज्छ भन्दाखेरि लुगा चेन्ज गर्ने, हतियार थपिदिने होइन, किनभने ती कुरामा छ नि सबभन्दा बढी त हतियारमै कमिसन बढी हुन्छ होइन, संसारमै होइन।
यो लुगा चेन्ज गर्ने थियो।
त्यही भएर हतियार किन्ने हो, अनि आएर चाहिँ नि अब लुगामा होइन, योभन्दा पनि संस्कारमा चाहियो कि प्रहरीलाई चाहिँ नि जनताको साथी भन्ने जुन नारा दिएको छ नि त्यो अनुसारको व्यवहार गर्न सिकाउनु पर्यो होइन। विशेष त दङ्गा नियन्त्रण गर्दा कमसे कम क्षतिमा कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हुन्छ नि, त्यो त सिकाउनु पर्यो नि है, सिकाउनु परेन?
पऱ्यो भने तर सिकाउँदैनन्।
सिकाउँदैन। अनि हतियार दियो पठायो, अलि चलाउँछ हतियार, उसँग हतियार भएपछि जे छ त्यही चलाउँछ होइन।
अनि अब यहाँ त तपाईँको रोहिङ्ग्या शरणार्थीहरूले गर्दाखेरि यस्तो भयो नि त सर, अहिले पुरै व्यापक त्यही आइरहेको छ सबैतिर।
यस्तो हो। अब रोहिङ्ग्या शरणार्थीले गर्दा भयो फलानु भन्ने त्यो एक प्रकार हो, तर के भन्छ अलिकति पछिल्लो फेजमा स्वाभाविक रूपमा एउटा चाहिँ के भएछ भने यो धर्म नेपालमा धार्मिक शीतयुद्ध छ है। अब यो उग्र रूप लिन्छ लिन्छ। अब यो हेर्दाखेरि के देखिन्छ भने अब हिन्दूहरूको जनसङ्ख्या बढी छ, हिन्दूहरूले यसरी पेलिरहेछ दबाइरहेछ भनेर अरू गैर हिन्दूहरू एक ढिक्का हुने अवस्था छ है, भएको छ होइन, भित्रभित्र पनि भएको छ होइन। यसलाई एउटा के हिन्दूहरूले पनि बाहुल्य भएको ठाउँमा हिन्दूहरूले पेलेको जस्तो हुनु भएन। विशेष अब तराईतिर केमा बढी झडप हुन्छ भन्दाखेरि यो सरस्वती पूजामा होइन, यो पूजाहरूमा मूर्ति सेलाउने क्रममा छ नि होइन, अनि नाचगानसहित छ नि गइन्छ नि। अब त्यो नाचगान गर्दा अब मुस्लिम बस्ती भएको ठाउँमा त्यहाँ पनि अलि असामान्य भएर देख्यो भने हामीलाई देखाउन आएको जस्तो हुन्छ नि मान्छेलाई, त्यहाँ पर्सनल उनीहरूको झगडा पनि हुन्छ फेरि भइरहेको हुन्छ नि त होइन, कसैको त पर्सनल दुश्मन भइरहेको हुन्छ नि, अनि त्यहाँ पुगेर अलिक बढी नाच दिने या बढी ठुलो स्वरले बजाइदिने हुन्छ नि, त्यो गर्दा उसलाई मलाई जिस्काउन आएको जस्तो हुन्छ नि त हो। के चाहिँ यो पछि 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 के हुन्छ, जसरी हामी बाढी पहिरो आउने समयमा अगाडि नै अलर्ट भएर सूचना दिएर हुन्छ कि कसरी चाहिँ नि जोखिम घटाउने भनेर तयारी गरिन्छ नि, त्यस्तै विशेष त कहिले कहिले भइरहेको, विशेष त के भइरहेछ भने यो तराईतिर होइन मूर्ति सेलाउने क्रममा, दुर्गाको मूर्ति सेलाउने क्रममा, सरस्वतीको मूर्ति सेलाउने क्रममा होइन, यही पुराण सुरान लाउने क्रममा अलिक ठुलो बजाएर होइन भइरहेछ। त्यो विषयलाई चाहिँ नि सरकारले पहिले नै एउटा चाहिँ नि यसरी चाहिँ नि जाने यो रुट प्रयोग गर्नुपर्ने होइन, ताकि उनीहरूलाई जिस्का जस्तो नहोस्, कसैलाई अरू समुदायले जिस्का जस्तो नहोस् होइन। अरू समुदायले कतिपय कुरा सीमित भयो भने रमाइलो मान्ला होइन। अब विशेष त हिन्दूहरूको के बढी के छ भन्दाखेरि धेरै जसो विश्वकर्मा पूजादेखि के केमा चाहिँ छ नि, अनि त्यो मूर्ति सेलाउन जाँदा बाटोमा अति नै नाच्ने साच्ने रमाइलो गर्ने हुन्छ नि होइन।
हो नि।
त्यो कतिपय कुरा देखाउनुको लागि नै गरेको जस्तो पनि देखिन्छ क्या कतिपय कुरामा। त्यो अलिकति चाहिँ नि सभ्य र शालीन तरिकाले हुने गरी त्यो व्यवस्था नियमित बनाएर गर्ने कि होइन। विशेष तराईमा हुने झडप त यो दुई समुदायबिच हुने झडप त धेरै जसो यस्तै त छ नि होइन। अब यसमा पनि एउटा सामान्य अब यो एक प्रकारले क्यासेट बजायो होइन, डिजे बजायो भन्ने कुरा छ।
सुन्नु, अब प्रश्न यहाँ मात्रै गएर प्रश्न अहिले रोकिँदैन। अहिलेको प्रश्न चाहिँ के हो भने जुन आगो सल्किएको छ त्यो आगो निभाउने कसरी भन्ने प्रश्न चाहिँ प्रमुख छ। आज भर्खरै तपाईँको त्यो जुन झिलको कप्तानगञ्जमा लाग्यो होइन, त्यो झिलको त्यहाँबाट विराटनगर पुग्यो पूर्वमा भने पश्चिममा चाहिँ गोलबजारसम्म पनि आइपुग्यो भन्ने कुरा आयो। वीरगन्जमा प्रदर्शन भयो, हिजो बेलुका वीरगन्जमा मसाल जुलुस भयो होइन। अब यसले देशव्यापी यस्तै तपाईँको खालका के भन्छ यस्तै गति लियो भने त ठुलै आगो बाल्ला कि भन्ने पो डर भयो त सर। अब तपाईँको यता फेरि राजनीतिक नेतृत्वहरू पनि संवादमा जुटेका छैनन् होइन। हुन त हिजो तपाईँको प्रोएक्टिभ हुनुभयो रवि लामिछाने, तर रवि लामिछाने प्रोएक्टिभ हुँदा हुँदै पनि फेरि राजनीतिक संवादमा चाहिँ तपाईँको प्रधानमन्त्रीज्यू त्यति जुट्न चाहनु भएको छैन होइन। अब कसरी यो समस्याको समाधान होला त? इभन सुरक्षा निकायहरूले पनि राजनीतिक संवाद मार्फतै यसको चाहिँ हल खोज्नको लागि उनीहरूले भनेका गोलीबाट मात्रै यसको समाधान सम्भव छैन भन्ने कुरा पनि आइरहेछ सञ्चार माध्यमको रिपोर्ट अनुसार। तपाईँलाई के लाग्छ सर?
अनि अहिलेसम्मको हामीले हेर्ने इतिहास हेर्ने भने यस्तो घटनाक्रममा होइन, इतिहास भने जिल्ला स्तरबाट नै यसको समस्याको समाधान निकालेको छ होइन। त्यति बेला सर्वदलीय बैठक बसेर होइन, अहिलेको अवस्था चाहिँ के छ भने सर्वदलीय बैठकको अवस्था के छ भने अहिले कमजोर छ सर्वदलीय बैठक पनि, किन अरू पार्टीहरूको अस्तित्व छैन होइन। अस्तित्व नभएको कारणले अब ठुलो पार्टी रासोपा हो होइन, रासोपाले नै नेतृत्वले अरू दलहरूलाई नै कन्भिन्स गरेर हुन्छ होइन। त्यो समाजमा त अहिले सर्वदलीयको औचित्य देखिँदैन नि अहिले त, अरू दलको त अस्तित्व छैन नि त।
हो त।
हिजो के भयो कि सर्वदलीय बैठक बस्यो, सद्भाव र्याली निकाल्यो, अन्त अब उता धरानतिर पूर्वतिर निकालिसकेको छ यो विषयमा होइन, र्याली निकालिएको छ। अहिले अब यहाँनिर के छ भने दलहरूले पनि अहिले अब चाहे प्रचण्डको भाषण होस् या अरूको, विशेष त प्रचण्डको भाषण सुन्दा पनि आफ्नो महत्त्व खोजिरहेको जस्तो देख्यो त, तिमीहरूले सम्हाल्न सक्यौ त, हामीले त सम्हालिआएको हो नि त होइन होइन भन्ने त्यो भाषा त त्यस्तो देखिन्छ नि
ए आफ्नो महत्त्व मात्रै खोज्यो। तर प्रचण्डले त डरलाग्दो कुरा भने नि त, यो सरकार पनि असफल भयो भने देश असफल हुन्छ भन्न थाल्यो नि त।
होइन। यस्तो हो यो अब त्यो विपक्षी दलदेखि लिएर अब यसो विपक्षी दलले भन्ने भाषा त्यही हो होइन। हिजो केपी ओलीले पनि आफू सत्तामा हुँदा पनि यो सरकारलाई असफल भयो भने देशै असफल हुन्छ भन्ने कुरा, आफ्नो सरकार असफल भयो भने देशै असफल हुन्छ।
तर अहिले त फेरि प्रचण्डको सरकार होइन नि त सर।
अब यो एउटा सरकार असफल हुँदैमा देश असफल चाहिँ हुँदैन, त्यो चाहिँ पक्का पक्का हो, पक्का हो।
पक्का पक्का हो त्यसो। ए त्यही त होइन, नत्र अब डर पो लाग्न थाल्यो अनिखेरि, किनभने यहाँ त विदेशीहरूको
होइन, एउटा कुरा के भने अब यो प्रचण्डको भाषालाई कसरी हामीले विवेचना गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ भने यो सरकारले धेरै जनताको आशा बोकेको छ होइन, अन्तिम आशा जस्तै के पुरानो दलले गर्दै गर्न यो नयाँ दलले गरिहाल्छ कि भन्ने कुरा छ नि, धेरै आशा बोकेको छ, त्यही अनुसार मत प्राप्त गरेको छ। अनि यसले गर्नु गरेन भने त अब कसले गर्छ त, फेरि अर्को आउनु पर्यो, त्यो फेरि अर्को आउनु त धेरै समय लाग्छ नि।
हो त।
यो अब यो दल आउनु पनि धेरै समय लाग्यो नि, सामान्यतया केही नभए 10 वर्ष त लाग्यो नि होइन, हो नयाँ दलको रूपमा आउनु त होइन। अब यो सफल असफल भयो भने त अर्को नयाँ आउन त कति वर्ष लाग्छ त? पुरानोलाई विश्वास गर्न सकिने अवस्था छैन, आएको नयाँले पनि सही गर्न सकेन भने होइन,
10 वर्षमा चाहिँ फेरि होइन एउटा पुस्ता आउटडेटेड भइसक्दो रहेछ होइन।
स्वाभाविक रूपमा लगभग
अब हामीलाई चाहिँ के भन्छ 10 वर्ष हिजो अस्ति जस्तो लाग्छ, तर 10 वर्षमा एउटा पुस्ता आउटडेटेड भइसकेको हुन्छ, 10 वर्षमा चाहिँ एउटा नयाँ सिङ्गो जेनेरेसन चाहिँ अगाडि आइसकेको हुँदो रहेछ है।
हो। यस्तो नि, नयाँ जेनेरेसनले यो 10 वर्षको दौरानमा जो नयाँ देश मेच्योर हुन्छ नि राजनीतिमा, के गर्न चाहने के सुन्न चाहने हुन्छ नि उनीहरू, उनीहरूले गर्दा गर्दा के पुरानोबाट केही नपाएपछि उनीहरू आक्रोशित भएको हुन्छ, फ्रस्ट्रेटेड भएको हुन्छ नि, त्यसले नै नयाँ सिर्जना गर्ने हो नि त होइन। अब यो 1-2 वर्षमा यो नयाँ पनि असफल भयो भने त कि पुरानोमा फर्कनु पर्यो अरू नयाँ खोज्ने हो भने छैन होइन। त्यो अर्थमा चाहिँ नि असफल भयो भने राष्ट्रलाई पनि घाटा हुनसक्छ भने, किन जनता त फेरि ए पुरानै ठिक रहेछ भन्ने अवस्था त देखिँदैन नि त अहिले त, अहिलेको अवस्था छैन नि होइन। किनभने पुरानोले पनि हाम्रो आफ्नो औचित्य देखाउन सकेको त छैन।
अनि नयाँभित्र पनि भाँडभैलो भयो भन्ने कुरा आइरहेछ। अब आजका प्रमुख सञ्चार माध्यमहरूका हेडलाइन तपाईँ हेर्नुहुन्छ भने हिजो बसेको केन्द्रीय कमिटीको होइन रासोपाको मिटिङमा चाहिँ धेरै कुराहरू भए, विशेष गरी त्यो जुन चितवन अधिवेशनबाट पारित गरिएको विधान थियो, त्यो विधानमा चाहिँ रासोपा सभापतिलाई एउटा विशेष अधिकार दिएको होइन, चाहेको बेलामा पनि सभापतिले चाहेको खण्डमा संसदीय दलको नेता फिर्ता बोलाउन पाउने जुन अधिकार थियो त्यो चाहिँ जालजेल पूर्ण तरिकाले गरियो, त्यसको वैधानिकतामाथि प्रश्न उठ्यो भन्ने कुराहरू आए। कतिपयले त सविता के अरे सविता होइन अर्को हाम्रो तोसीमा कार्कीको नाम जोडे, तोसीमा कार्कीले त्यसलाई फेरि प्रतिवाद गर्नुभएको छ, होइन चाहिँ भन्नुभएको छैन, अरू केही समाचार नपाएर चाहिँ यो लेखा हो भनेर चाहिँ उहाँले मिडियालाई तर्साउनु भएको छ होइन। के हो सर, उनीहरूको भित्रभित्रै पनि अब शक्ति सङ्घर्ष चाहिँ देखिने गरी चर्किन थालेको हो?
अनि यस्तो हो, सानो पार्टीमा त शक्ति सङ्घर्ष हुन्छ भने ठुलो पार्टीमा भनेको स्वाभाविक हो है। फेरि यो भनेको सानातिना कुरा हो एक प्रकारले होइन।
कसरी सानो थियो आमै?
जस्तै एकछिन ठुलो पार्टी हो यो जुन छ नि, अब दुईवटा, अब एक प्रकार दुईवटा पोल छ होइन, एउटा बालेन पोल, एउटा चाहिँ नि रवि पोल होइन, पार्टी पोल एउटा सरकार पोल छ नि। सरकारलाई अब अरू पार्टी भएको भए त प्रधानमन्त्रीलाई न्याकिन सक्थ्यो होला, योभन्दा अगाडि प्रधानले त्यही गर्ने होइन, होइन पार्टीको तर्फबाट प्रधानमन्त्रीहरूलाई पुरा पार्टीले एउटा कमिटी बनाएर के के हुन्छ होइन न्याक्ने चलन थियो, न्याक्न सक्ने अवस्था छैन होइन। अब कुनै पनि प्रधानमन्त्री नभए पनि संसदीय दलको नेता त एक प्रकारले पार्टीप्रति त जिम्मेवार हुन्छ नि त, जिम्मेवारपन हुनुपर्छ भन्ने त्यो गर्न खोजेको हो। त्यो गर्न खोज्दाखेरि के भयो भने अहिले एउटा के छ भने बालेनलाई टोटल्ली स्वतन्त्रता दिनुपर्छ सरकार चलाउनुको क्रममा भनेको बालेन पक्षको छ होइन, बालेन पोलको छ भने यतातिर रवि लामिछाने पार्टीको पोल अनुसार होइन अलिअलि त त्यो हुनुपर्छ है प्रधानमन्त्रीमाथि सरकारमाथि होइन, किन त्यो यो पार्टीको सरकार हो नि त यो। बालेन एक्लैले
मन्त्रीहरूले चाहिँ तपाईँको प्रत्येक महिना होइन केन्द्रीय कमिटीमा रिपोर्टिङ गर्नुपर्ने भन्ने प्रस्ताव आए पछाडि नै असहमति बढ्यो भन्ने कुरा आयो,
त्यही त। अब यही कुरा त के हो, चाहेको सक्ने भए त अहिले प्रधानमन्त्रीले रिपोर्टिङ गर्नुपर्छ भन्ने राख्न सक्थ्यो होला नि।
राख्न सक्थ्यो।
त्यो इन्डाइरेक्टली एक प्रकारले चाहिँ नि पार्टीप्रति केही जिम्मेवार हुनुपर्छ है, तिमीहरूको दायित्व छ है, तिमीहरूको पार्टीको तर्फबाट भएको हो नि त, एक्लै सिङ्गल स्वतन्त्र सांसद लडेर भएको त होइन होइन। अब भनौँ न त्यो पार्टीबाट लडेको भएर त्यो कारणले गर्दा जस्तै यो हाम्रो चाहिँ महावीर पुन चाहिँ नि सिङ्गल लडेको छ, उसलाई पार्टीबाट के जिम्मेवार छ? छैन नि, उसलाई उसले रिपोर्टिङ गर्नुपर्छ छ, जरुरी छ, बाध्यता छ, छैन नि।
मतलबै छैन नि। त्यही त, मौका मिल्यो मन्त्री खाइदियो होइन।
त्यही भएर यसमा अब जस्तै विशेष त कुरा अब स्वर्णिम वाग्लेको विषयलाई लिएर अलिकति होइन, स्वर्णिम वाग्लेलाई हटाउनु चाहेको यो सरकारले भन्ने कुरा आयो होइन। त्यो कुरामा अब गुनासो भने के यो सरकारको प्रधानमन्त्रीले
यहाँ हेर्नु त, यी फेरि उसको पारा हेर्नु न, पुरै कम छ त त्यहाँदेखि नक्कली डाक्टर के अरे, सरी नक्कली होइन के अरे मानवता डाक्टर,
कसको हाम्रो अब
के नाम लिनु र मन्त्रीज्यू, अरे शिव, सञ्चार मन्त्रीले सोद्धाखेरि हेर
यस्तो अब हाम्रो अब देश के हुन्छ भने यस्तै के भन्छ अब स्वच्छन्द टाइपको मान्छे होइन, स्वतन्त्र भन्दा पनि स्वच्छन्द टाइपको मान्छेलाई नि बढी अलिकति चाहिँ छ नि त्यो गर्ने गरेछ, अब प्रायोरिटी दिने गरेछ होइन, what ever.
चिट्ठामा परेकाहरू के को स्वच्छन्द।
अब यिनीहरूको यो मैले भन्नु खोजेको के भन्दा यो पार्टीमा अहिले देखिएको सामान्य मान्नुपर्छ यसलाई है। यो विषयमा विगतमा साँच्चै नै भन्ने हो भने सरकारलाई पार्टीले चाहिँ नि आफ्नो अन्डरमा राखेकै हो होइन। अहिले अन्डरमा राख्ने र नराख्ने बिचको एक प्रकार द्वन्द्व हो होइन। अब प्रधानमन्त्रीलाई त अन्डरमा राख्न सक्ने अवस्था छँदै छैन होइन। अब कसरी हुन्छ संसदीय दलको नेतालाई चाहिँ अन्डरमा राख्ने कि अब संसदीय दलको नेता पार्टीको नीति अनुसार कसरी चल्ने भन्ने चलेन भने भन्नुहोस् त, प्रधानमन्त्री भइसकेको छ होइन, भनेको मतलब रेस्पोन्सिबल हुनु पऱ्यो है संसदीय दलको। तिमी प्रधानमन्त्रीमा को रूपमा होइन, संसदीय दलको नेताहरूकोमा भए पनि पार्टीप्रति रेस्पोन्सिबल हुनु पऱ्यो भन्न खोजेको हो होइन, इन्डाइरेक्टली चाहिँ नि हो होइन। अब त्यही आधारमा चाहिँ नि कुनै अब प्रधानमन्त्रीलाई नै कारवाही नै गर्ने होइन सक्ने अवस्था छैन भनौँ न। एक प्रकार रविको अहिले त्योसम्मको ल्याकत भन्ने ल्याकत हैसियत नहुनु ल्याकत पुगेको पनि जस्तो मलाई लाग्दैन,
भने पछाडि अहिलेसम्म पनि रविको त्यो ल्याकत छैन।
ल्याकत छैन।
तर पार्टीभित्र यसरी तपाईँको भनौँ न शक्ति सङ्घर्ष सुरु भइसके पछाडि बिस्तारै त यसले लैजाने नियति त त्यही नेकपाकै नियतिमा होला, डबल नेकपाकै नियतिमा।
त्यो त अब यसमा तपाईँको यो विगतकै जस्तै पार्टी पुरानै धारमा चल्यो भने त नेकपाकै नियति भोग्नु पर्ला। अनि यस्ता झिना यसलाई कुरालाई सानोतिनो कुरालाई समेट्दै या भनौँ त्यसलाई सम्बोधन गर्दै जान सक्यो भने गर्छ पनि होला, जान्छ गर्नु पनि पर्छ, गर्छ पनि होला होइन। त्यो गर्न सकेन भने पुरानो पार्टी र नयाँ पार्टीमा फरक के भयो त? छैन, फरक भएन नि होइन।
के फरक भएन। सुन्न, अनि सुनसरीमा जुन घटना घट्यो यो सबैको कारण चाहिँ हर्क साम्पाङ हो भन्ने पनि एक थरी रहेछ नि फेरि कमेन्टमा।
यस्तो त्यो त आरोप लाउने हो हेर्नुहोस्। अब यो आरोप
किन मतलब अब घटना एक थरी भइरहेछ, तर यति धेरै गैर राजनीतिक ढङ्गले, यति धेरै तपाईँको पूर्वाग्रही ढङ्गले हर्क साम्पाङलाई ल्याएर यो प्रकरणमा चाहिँ किन जोडेको?
अब यस्तो हो क्या, सबभन्दा अहिले हर्क साम्पाङ र जुन अब हिन्दूवादीहरूको जुन तसल भएको छ होइन, चाहे गाईको सवालमा होस् या योभन्दा अगाडि चर्च बनाएको जुन धरानमा जुन छ नि,
त्यो पुराना कुरा कहिलेका कुरा ल्याएर जोडेर।
नै त्यो चर्चको बनाएको सवालमा त्यहाँ एक प्रकारले के फिलिङ गरेको छ हिन्दूवादीहरूले, के फिलिङ गरेको छ भने एक प्रकार हर्क साम्पाङसँग क्रिस्चियन कम्युनिटी जसको ब्याकअपमा हर्क साम्पाङ थियो है, फेरि फ्रन्टमा हर्क साम्पाङ त होइन, उनीहरूको भनाइ हर्क साम्पाङको ब्याकअप थियो किनभने नगरपालिकाका प्रमुख थिए उनी होइन। त्यो हर्क साम्पाङको ब्याकअपमा क्रिस्चियन कम्युनिटीलाई जुन प्रकारले एउटा भवनसम्म बनाएको भवनलाई सम्म हामीले त्यो हटाउन सकेनौँ भन्ने जुन फिलिङ्स छ नि, फिलिङ्स छ।
होइन, अब यो के छ भने अहिलेको अवस्था के छ भने एक प्रकारले हिन्दूवादीहरूले भनौँ हो आफ्नो अस्तित्व खोजेको जस्तो देखिन्छ क्या अहिले चाहिँ।
ए, हिन्दूहरूले आफ्नो अस्तित्व,
आफ्नो अस्तित्व खोजेको जस्तो, किन हामी ठुलो हौँ भनिरहेको छ, ल कहीँ पनि चाहिँ नि त्यो गर्न सकेन नि होइन। जस्तै अहिले एकछिनलाई मानौँ त्यो कुनै प्लान बनाएर हिन्दू युवाहरूलाई मारेको होइन नि, तर ढुङ्गामुढा भयो, त्यसपछि बस्ने क्रममा गोली चल्यो, अब जताबाट
अनि त्यो गोली चल्दा मुस्लिम युवालाई चाहिँ किन लागेन त? दुई पक्ष झडप भन्दाखेरि
त्यो गोलीले त मुस्लिम हिन्दूलाई पनि त्यहाँ ढुङ्गामुढा भयो होइन, जहाँबाट ढुङ्गा हान्यो त्यहाँ गोली चलायो, त्यहाँ गोली चलाउने क्रममा हिन्दूहरूले लाई पर्यो,
अनि त्यो ढुङ्गा त्यो त राज्य पूर्वाग्रही भएन।
यस्तो हुन्छ क्या तपाईँको। अब मैले एउटा उदाहरण दिन्छु तपाईँलाई। अब कसरी अब भक्तपुरमा यो बिस्के जात्रा थाहा छ नि, रथ तान्ने क्रममा पहिला जनताको झगडा सुरु हुन्छ होइन, तपाईँलाई थाहा छ यो कुरा होइन?
मजाले म त्यही जन्मे मान्छे।
त्यहाँको स्थानीयको झगडा सुरु हुन्छ, अनि त्यहाँ स्थानीय झगडा गयो भनेर प्रहरीले जान्छ, दुवैजना मिलेर प्रहरीलाई ढुङ्गा हान्छ क्या फेरि त्यहाँनिर, तपाईँले थाहा छ नि यस्तै होइन?
थाहा छ मजाले।
त्यो स्थानीय झगडा रोक्ने क्रममा बिचमा प्रहरी हुन्छ, उताबाट प्रहरीले हान्छ, यताबाट प्रहरीले हान्छ। त्यस्तै त्यहाँ पनि भएको बिचमा पर्ने क्रममा चाहे यतातिरबाट हानिरहेको जतातिरबाट हानिरहेको त्यता गोली चलाउनु त हिन्दूहरू बढी भएको छ नि हिन्दू
त्यो हुँदाखेरि त दुईतिरै गोली चल्नु पर्ने होइन भने क्या समान।
होइन, ठिक छ भने दुईतिरबाट ढुङ्गा हानिरहेछ, आक्रमणमा जहाँबाट बढी ढुङ्गा हान्यो त्यहाँ हान्यो होइन, लाग्यो। अब त्यहाँ पनि चलाएको थियो होला, त्यहाँ चाहिँ नि त्यो हवाई फायरमै सीमित रहेको थियो होइन।
त्यो एकातर्फ चाहिँ नजाने बन्दुक पऱ्यो होला।
अनि त्यो यस्तो ताकेर जानेर प्लान गरेर हानेको होइन, त्यसरी चाहिँ व्याख्या गर्नु ठिक पनि हुँदैन।
खोइ त आयो त अध्ययनको
त्यो चाहिँ नि एउटा कुरा सत्य चाहिँ यो के हो कि भन्दाखेरि त्यो ट्रेनिङ नपुगेको चाहिँ, त्यो बन्दुकै चलाउनै ट्रेनिङ पुग्दैन, पुगेको छैन, पुग्दैन।
बन्दुकै चलाउन नजाने त बन्दुक
किनभने तपाईँलाई मान्नुहोस् त्यो 303 बन्दुक चलाउनु भनेको जुन ब्याक फोर्स आउँछ नि त्यसलाई ठेक्न गाह्रो हुन्छ क्या, त्यसले त्यो ब्यालेन्स नमिलाउँदा छ नि त्यसले ब्यालेन्स बिग्रन सक्छ होइन। माथि ताकेको पनि यो पछाडि फाल्दाखेरि छ नि तल यस्तो हुनसक्छ क्या त्यो, स्पेसली 303 टाइपको बन्दुकहरू, सर्टगनहरू होइन।
बन्दुक भिड्न किन दिने त, त्यो देखाउन मात्रै
त्यही त अब यही त राज्यले अहिले पनि चाहिँ यो अहिलेको समस्या होइन, पञ्चायतकालदेखि नै अहिलेसम्म त्यही बन्दुक भिड्न दिइरहेछ भने बन्दुक नै किन भिड्न दिनु पऱ्यो क्या? बन्दुकले त अहिले समस्याको समाधान निकालेको छैन नि, आजसम्म निकालेछ।
छैन।
बन्दुकको कारणले धेरै सत्ता परिवर्तन भएको छ नेपालमा होइन? हो, यो बन्दुकको कारणले सत्ता परिवर्तन भयो भनेपछि बन्दुकै नदिए त के हुन्थ्यो र? लाठी दिने होइन, जस्तै विदेशमा चाहिँ करेन्ट लगाउने चिज दिन्छ होइन, हो
यहाँ त फेरि त्यो स्मार्ट देखिने अब नयाँ लुगा दिन्थ्यो अनि
लुगा दिने, यहाँ त अब त्यही त लुगा दिएर के हुन्छ होइन।
के हो के हो खै म त
त्यही भएर यो कुरा जुन छ नि प्रहरीलाई तिनकुने घटनाले के स्पष्ट देखायो भने प्रहरीहरूको दङ्गा नियन्त्रण गर्ने त्यो छैन, ट्रेनिङ पुगेन, छैन, ट्रेनिङ पुगेन होइन। त्यो ब्यारिकेड पनि हेर्नुहोस् न, सबैले ठेल्न मिल्ने गरी छ नि, अनि काँडे जाल लगाएको छ होइन। हेर्नुहोस् त त्यहीँनिर मान्छे लडेको भए त्यो किला छ नि, त्यो ब्यारिकेडमा हेर्नुहोस् त तपाईँले किलाहरूलाई वेल्डिङ गरेको छ नि, किला चुच्चो चुच्चेलाई बाहिर त्यही ठेलम ठेलो भयो, कोही लडेर त्यहाँ किलाभित्र पस्यो के हुन्छ भन्नुहोस् त? त्यो हेक्का राखेको छ।
कहाँ तपाईँको एकपटक त्यो महिलाहरूको आन्दोलन थियो होइन, महिला के क्रान्तिकारी महिलाहरूको के अरे, त्यो तपाईँको त्यस्तो किलालाई झ्याप्पा हातले समातेर त्यसलाई तान्दै तान्दै लगेर चाहिँ उहाँहरूले आगो बालेर त्यो झरर आगो बालेको दृश्य देखाएको छु कि मैले।
त्यो त यो किला छ नि त, त्यहाँ
त्यो किलाले नै घोच्दो रहन्छ कि फेरि मान्छेलाई,
ठेलम ठेला हुँदा मान्छेको टाउकोमा घोच्न सक्छ कि सक्दैन लडेर।
घोचे नि दुख्दो रहन्छ उहाँहरूलाई।
अनि यस्तो त्यो सबभन्दा सेन्सिटिभ के हुनु पर्यो, मान्छे दुर्घटना हुँदा पनि
कहाँ भने बिहारमा तपाईँको बिहारमा पनि अस्ति कक्रोच आन्दोलन भएको थियो नि त, अनि वाटर क्यानन हान्दाखेरि होइन मान्छेहरू वाटर क्याननमा त पुरा डान्स हानिरहेको छ होइन, अनि त्यहाँबाट प्रहरीका गएर सर के भन्छ अश्रु ग्यास छैन त्यो भनेर उनीहरू सोधिरहेछन् कि टियर ग्यास छैन, टियर ग्यास हान्नु न, टियर ग्यास हान्नु भनेर उल्टै प्रहरीलाई रिक्वेस्ट गरिरहेछन् कि। भनेपछि अहिलेको यो यङ जेनेरेसनहरूमा चाहिँ के हुँदो रहेछ तपाईँ त्यहाँ हेर्नुहोस् न, यो सुनसरीको घटना पनि मैले के देखेँ भने अब अहिले त यो अहिले घटनाको चाहिँ आएको छैन, जस्तो यो गोल बजारको कुराको चाहिँ सुनसरीमा चाहिँ तपाईँको 7-8 वर्षको बच्चाहरू पनि गइरहेछन् त्यहाँ आन्दोलनमा।
यस्तो हो यो
यो यङ ब्लड जब जान्छ नि, त्यो तपाईँले हेर्नुभयो, तपाईँले दिल्लीमा एउटा केटाले पुरै कुटाइ खाए पछाडि पनि होइन यसरी हात ठडाएर मलाई कति कुट्नु छ कुट, अझै कुट भन्ने आत्मसमर्पण गरेका छन् कि। एउटा लेडीले तपाईँको प्रहरीको च्यालेन्ज दिएको, प्रहरीको गाडी यसरी हातले रोकिदिएको छ एउटा लेडिजले होइन, भनेको त्यो यो अहिलेको यङ ब्लडसँग चाहिँ होइन नसक्ने रहेछ कि प्रहरीहरूले पनि अब आफूलाई पनि यङ बनाउनु पर्ने रहेछ।
च्यालेन्ज दिएको, त्यसलाई आत्मसमर्पण भन्दा पनि च्यालेन्ज दिएको छ भनौँ। यो यङ ब्लडले नसक्ने होइन, संसारमै पनि जति पनि आन्दोलन हुन्छ नि त्यसको फ्रन्टमा चाहिँ नि विद्यार्थी नै हुन्छ, यङ नै हुन्छ है।
त्यसको लाभ लिने चाहिँ भोलि फेरि अर्कै बालेन शाहहरू जस्ता हुन्छन् होइन, सुदन गुरुङहरू जस्ता हुन्छन्।
किनभने अनि त्यसको लाभ चाहिँ पार्टी लिन्छ, पार्टी लिन्छ होइन। यो जेनजी भनेको अहिले जेनजी शब्द प्रचलित भएर मात्र हो। 46 सालको आन्दोलनमा अगाडि चाहिँ को थिए भने त्यही जेनजी एजकै छ नि, टिन एजकै मान्छेदेखि लिएर होइन नवयुवाहरू नै थिए क्या।
अँ अँ
संसारमा जति पनि आन्दोलन सफल भएछ होइन, ठुलो आन्दोलन भएछ, त्यहाँ सबै अगाडि फ्रन्टमा के हुन्छ, विद्यार्थीहरू विशेष त होइन, विद्यार्थी नै हुन्छ हो।
उम्, उम्, उम्,
भनेको मतलब नवयुवा या टिन एजका नै हुन्छन् क्या।
उम्,
अहिले हामीलाई सजिलो भएर त जेनजी भन्ने शब्द प्रयोग गऱ्यौँ होइन, यति वर्ष यति सालदेखि यति सालसम्म जन्मेका भनेर चाहिँ प्रयोग भयो अहिले होइन हो।
उम्, उम्, उम्,
तर त्यही उमेरका मान्छेहरू नै आन्दोलनमा होमिन्छन् क्या।
त्यही त।
किन उनीहरूको के हुन्छ भने एउटा कुरा उनीहरूसँग जिम्मेवारी हुँदैन, सबभन्दा ठुलो कुरो हो।
अँ, उम्, उम्,
दोस्रो कुरा के हुन्छ, उनीहरू घरमा यसरी चाहिँ नि टाइटमा बसिरहेको हुन्छ कि होइन, बाहिर आफूलाई स्वतन्त्र ठान्छन्, च्यालेन्ज दिने खालका हुन्छन् होइन।
उम्, उम्,
त्यही भएर यो चाहिँ नि जेनजी शब्द पछिल्लो आन्दोलनले मात्र जेनजी शब्द भनेपछि छुट्टै हुँदो रहेछ भन्ने होइन। त्यो त्यही उमेरको मान्छे जहिले पनि जुनसुकै आन्दोलनमा पनि अझ त्योभन्दा कम उमेरका मान्छेहरू छ नि।
उम्, उम्,
तपाईँको यो तपाईँले अघि भन्नुभयो जुन इन्डियाको कुरा हो, यही 23 गतेको आन्दोलनमा त्यो वाटर गन हान्दाखेरि छाती थापेर अगाडि गएको तपाईँले हेर्नु भएको छ?
उम्, अँ,
छाती थाप्दै एकजना छ नि हो, गएको अगाडि गएको देख्नु भएको छ एकजना होइन।
हो त।
यो के भन्दाखेरि यो वाटर गन कुन बेला प्रयोग गर्ने, यसले कतिसम्म काम गर्छ, त्यसपछि टियर ग्यास कुन समय प्रयोग गर्ने, त्यसले कतिसम्म काम गर्छ होइन, लाठीचार्ज कुन बेलामा गर्ने, त्यसले कतिसम्म काम गर्छ होइन, त्यो सब स्टेप बाई स्टेप हुन्छ नि त।
उम्, उम्,
यहाँ स्टेप बाई स्टेप छ
छैन, जसो जसो आयो उसै उसै सो आयो।
होइन।
अँ,
वाटर गनले खासै त के हानि नोक्सानी त्यति गर्दैन नि हो, देखिएन नि त होइन।
उम्, उम्,
हो, आँखामा पर्दाखेरि फेरि नोक्सान गरेको पनि देखियो, जस्तै तिनकुनेको आन्दोलनमा हुँदाखेरि होइन, आँखामा परेर यही के भन्छ हाम्रो बानेश्वरमा भएकोमा पनि आँखामा परेको छ, पत्रकारलाई नै आँखामा परेर आँखा नै ड्यामेज भएको छ घटना छ, वाटर गनले आँखै ड्यामेज भएको छ घटना छ होइन।
उम्, आँखै ड्यामेज भयो।
सबभन्दा ठुलो कुरा गरेर त्यहाँ कमसेकम हानि नोक्सानी भन्ने क्रममा के भने अब लाठीचार्ज नै सबभन्दा उपयुक्त हुनसक्छ होइन। खुट्टामुनि
फेरि यो धार्मिक युद्ध भन्दा पनि यहाँ त पुरै त्यो लुटपाटको युद्ध जस्तो छ। हेर्नुहोस् त, त्यो हार्डवेयर पसलमा नि लुटपाट गरेका छन्, पसलमा पनि लुटपाट गरेका छन् होइन। तपाईँको यो जलाउने लुटपाट गर्ने चाहिँ यही जेनजी आन्दोलनबाटै सिके जस्तो लाग्यो क्या है।
नै यस्तो त्यो पनि होइन, यस्तो हो क्या यो
यो तिनकुने आन्दोलनबाट सिके होइन, भाटभटेनी लुट्नुबाट।
सबभन्दा सुरुवात त तिनकुने आन्दोलनमा भाटभटेनी लुटेर त्यहाँबाट सिके लुट्नुपर्छ भन्ने कुरा होइन।
अँ
तर नियत हुनेहरू चाहिँ पहिल्यैदेखि हुन्छ है। फेरि यस्तै आन्दोलन होस्, यस्तो होस्, उस्तो होस्, पहिला पहिला जमानामा चाहिँ नि जात्रा पर्व भएको चाहिँ कुटपिट गर्ने भन्ने छ नि, शत्रुलाई कुटपिट गर्ने भन्ने सोच योजना बनाएर हुन्थ्यो है।
अँ उम्, उम्,
अहिले आन्दोलन भएपछि लुटपिट गर्ने होइन, जलाउने होइन, आफ्नो रिस पोख्ने, यो चाहिँ नि अहिले त्यो संस्कार डेभलप भएको छ।
उम्, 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 उम्,
तर यो कुरा चाहिँ नि अब सबभन्दा ठुलो कुरा के हो भने राज्यले प्रहरीलाई होइन ट्रेनिङ दिनु पऱ्यो कि कसरी चाहिँ नि दङ्गा नियन्त्रण गर्ने भन्ने कुरा होइन।
उम्,
हतियार पनि अब यो त्यस्तो प्रकारको युद्धमै जाने जस्तो हतियार दिनु उपयुक्त छैन होइन।
उम्,
एउटा रिभल्भर कति नियन्त्रण गर्दो रहेछ भने देखाएको छ नि त होइन।
उम्।
आखिर मान्छेलाई तर्साउनु त हो नि, अब तर्सिँदै नतर्सिने भएपछि एसएलआर दियोस् कि त्यहाँ टोपी दियोस्, के फरक पर्छ?
अब त के भन्छ, मिसाइल ल्याएर दिए पनि तर्सलान् जस्तो छैनन्। ऊ नेपाली सेना त्यहाँ तपाईँको फिल्डमा हुँदा हुँदै दुई पछि आन्दोलन गर्छन्, प्रदर्शन गर्छन् भने अब कोहीदेखि प्रहरी, एपिएफ होइन, सेनासँग डराउला त युवाहरू।
एउटा के भने अब जनतालाई के थाहा थियो भने हिजोको र आजको जनतामा के फरक छ भने अहिले जनता के सूचित छ भने त्यो आर्मीले जतिसुकै ठुलो गन बोके पनि हान्न पाउँदैन भन्ने जुन छ नि त्यो छ नि त, उनीहरू हान्दैन, हान्नु पाउँदैन होइन।
अँ अँ अँ
त्यो एसएलआर एउटा चलायो भने कति मान्छे मर्छ हो, त्यो छ नि त होइन।
अँ
त्यो हेर्नुहोस् न, पोजिसन बसेअनुसार मान्छे तर्सिएर चाहिँ भाग्नुपर्ने हो नि हो।
अँ उम्,
हिजोका दिनमा हामीलाई थाहा थिएन आर्मीले पोजिसन लियो भने हामी भागम भाग हुन्थ्यो हो, आर्मी आयो भन्ने बित्तिकै नै भाग्थ्यो नि एक प्रकारले, त्यस्तै आन्दोलन हुँदा
कहाँ भाग्नु यहाँ बन्दुकको नालले पछाडिबाट ढ्वाङ्ग हान्दा
होइन, हान्थ्यो नि, नालले हान्थ्यो त्यो, याद छ कि छैन तपाईँले होइन पहिला होइन?
किन याद नआउनु नि, सङ्कटकाल भोगेर आएको मान्छे पो हो हामी त।
हो, त्यो हिजोको दिन र आजको दिन त्यो आर्मीको गोलीले भन्दा पनि लाठीले यसरी नमजाले हान्थ्यो, पुलिसको लाठीले होइन, हो कति दिनसम्म थलाई पर्ने गरी हान्थ्यो, त्यो पनि डर हुन्थ्यो नि त एक प्रकारले। अहिले त्यो डर त छैन, लाठी चलाउँदैन, पुरा गोली चलाउँछ, गोली कहाँबाट कसलाई चलायो, आन्दोलनमा लागेको मान्छे होइन अर्को मान्छेलाई लाग्छ होइन, हो भाग्ने को भने क्या मैले।
यस्तै छ।
त्यही भएर यो कुराले गर्दा छ नि यो सबभन्दा ठुलो कुरा चाहिँ नि यो कसरी चाहिँ दङ्गा चाहे आज होस् या भोलि होस्, यो विषयमा चाहिँ अलिकति प्रहरीलाई प्रशिक्षित गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो ड्रेस किन्ने भन्दा पनि यतातिर ध्यान दिनुपर्छ होइन। अर्को कुरा के सेन्सिटिभ हुनुपर्छ भने नेपालमा धार्मिक द्वन्द्व अलिकति चाहिँ नि बढेको देखिन्छ क्या होइन। विशेष त अहिले के हो भन्दाखेरि हिजोका दिनमा एउटा धर्म अर्को धर्म बिच थियो भने अहिले के छ भने एउटा सिङ्गो हिन्दू धर्म विरुद्ध अर्को गैर हिन्दू धर्महरू छन् एक ठाउँमा होइन, कसैले कहीँ के कसले लिड गर्यो, कहीँ कसले लिड गरेको देखिन्छ। नेपालमा अब नेपालमा विश्वमा पनि हो, अब नेपालमा पनि यो विशेष त हिन्दू र मुस्लिम बिच नै बढी झडप भएको देखिन्छ होइन। हो, त्यो बाहेक अब बुद्धिस्टहरूको बिचको झडप देखिँदैन, कहीँ कहीँ मात्र अब क्रिस्चियनको सवालमा झडप त त्यहाँ त्यो धरानमै हो नि होइन, झडप भएन नि त्यहाँ पनि, क्रिस्चियन र हिन्दू बिच झडप त भएन होइन। झडप अहिलेसम्म भएको भनेको हिन्दू र मुस्लिम बिच नै हो होइन। त्यो अब विश्वको तुलनामा एकदम अझ चाहिँ सानै हो होइन। यो हुँदै आएको प्रत्येक वर्ष जस्तै हुँदै आएको घटना हो। त्यो प्रत्येक वर्ष त्यो घटना हुँदै आएपछि त्यो घटना नहोस् भन्नको लागि के के सरकारले चाहिँ नि छ नि त्यसमा एउटा नीति नियम बनाउनुपर्छ जस्तो मलाई लाग्छ। सरकारको त्यतातिर ध्यान गएको देखिँदैन होइन। जस्तै बाढी पहिरो आउँछ भने पहिले चाहिँ नि 2-3 महिना अगाडि तयारी गर्नुपर्छ भनेपछि यो सरस्वती पूजा या विश्वकर्मा पूजा या दुर्गा पूजाको क्रममा आउने क्रममा त्यस अगाडि पनि यस्तो यस्तो भने रुटदेखि लिएर सबै कुराको मिलाउन सकेको भए यो झडप यस्तो अवस्था आउँछ जस्तो मलाई लाग्दैन क्या।
ल ठिकै छ सर, हेर्दै जाउँ होइन अब के हुन्छ। Thank you very much यहाँलाई।
धन्यवाद मलाई पनि समय दिनुभएकोमा।